नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही स्टकहरूको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। वाच लिस्टका लागि पनि हामीले चाहिँ यिनी स्टकहरूलाई चाहिँ हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि भिडियो महत्त्वपूर्ण हुनेछ, कृपया अन्तिमसम्म हेर्नुहोला भन्दै छोटकरीमा म फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष राख्नेछु। पहिलो स्टक मैले लिएको छु यो रिडी पावर कम्पनी लिमिटेड। यहाँहरूले देख्न सक्नुहुन्छ यो रिडी पावर कम्पनी लिमिटेडको चाहिँ यसरी हेर्छौँ भने भर्खरैको अवस्था हेर्छौँ भने मार्केटमा 5 अर्ब 72 करोड रहेको छ भने चुक्ता पुँजी 2 अर्ब 32 करोड रहेको छ। 52 हप्ताको हाइलो 209, 292 रहेको छ र इपिएस हेर्छौँ भने पोजिटिभ रहेको छ, त्यति धेरै त रहेको छैन, पोजिटिभ नै रहेको छ। यसै गरी यसको हामीले चाहिँ यो फाइनेन्सियल कन्डिसन पनि हेरौँ कस्तो छ भनेर हेर्छौँ भने भर्खरैको अवस्थामा केहीले चाहिँ रिपोर्ट ल्याएका छन्, दोस्रो क्वार्टर रिपोर्ट ल्याएका छन्, कहिले चाहिँ फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा पनि मैले हेरिरहेको छु। र यसले चाहिँ खुद नाफामा देख्न सक्नुहुन्छ 88% एक को गिरावट देखेको छ, इपिएसमा पनि 28.15%को चाहिँ गिरावट नै देखेको छु। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो स्टक चाहिँ पोजिटिभ इपिएस भए तापनि यति खास फन्डामेन्टल चाहिँ राम्रो छैन। त्यसलाई सर्ट टर्मको लागि चाहिँ हामीले लगानी गर्दा चाहिँ बेस्ट हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ भन्ने कुरा। र रिडीको यसरी टेक्निकल एनालाइसिस हेर्छौँ भने यो देख्न सक्नुहुन्छ सपोर्ट जोन रहेको छ, यो रेसिस्टेन्स जोन रहेको छ। अनि भर्खरैको अवस्थामा चाहिँ यो सपोर्टलाई चाहिँ बाउन्स ब्याक गरेर माथि गइसकेर यो सपोर्ट नजिकै गएर रेसिस्टेन्स लिएको छ, यसलाई ब्रेकआउट गरेको थियो। यो ग्याप देख्न सक्नुहुन्छ, यस्तो मजाले ग्याप बनाएको थियो यहाँ। अनि त्यसपछि चाहिँ योभन्दा माथि गइसकेको अवस्था छ, मजाको ब्रेकआउट देखिन्छ यसमा। र यो हल्का एउटा ग्याप बनेको थियो, तर ग्याप पनि यो विकले चाहिँ फुलफिल गरेको अवस्था देखिन्छ। अब चाहिँ यसको सपोर्ट कहाँ छ भनेर हेर्छौँ भने यो रहेको छ सपोर्ट। अब यो सपोर्ट भनेपछि यहाँ यसरी हायर हाई बनाएर हायर लो बनायो, अनि त्यसपछि फेरि हायर हाई बनाएको छ। अब हायर हाई बनाएपछि अब यहाँ चाहिँ टेस्ट गरेर अनि यहाँबाट चाहिँ बाउन्स ब्याक दियो भने चाहिँ राम्रै हुन सक्ने सम्भावना चाहिँ बढी देख्छु। कसरी भनेर हेर्छौँ भने यो स्टकलाई चाहिँ हामी यसरी हेर्ने हो भने चाहिँ अलि राम्रो होला जस्तो लाग्छ। यसरी बनायो, लो बनायो, अनि फेरि हायर बनायो, फेरि लो बनायो, फेरि यहाँ बन्यो, अनि त्यसपछि यहाँ बन्यो, अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँसम्म गयो। अनि अब रिटेस्ट लिएर यहाँ चाहिँ सकेसम्म यहाँ रिटेस्ट लिएर यहाँबाट चाहिँ बाउन्स ब्याक दिएला जस्तो देखिन्छ है। अहिलेको अवस्थामा यस्तो अवस्था देखिन्छ भन्ने कुरा। अब यहाँबाट चाहिँ मजाले कन्फर्मेसन गऱ्यो भने यो रिटेस्ट लियो भने चाहिँ यसको राम्रो हुन सक्ने सम्भावना चाहिँ यो रिडीमा देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराइसकेपछि अर्को स्टक लिएको छु मैले यो कुमारी ब्याङ्क लिमिटेड। यसको पनि यसरी समग्रमा हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ इपिएस हेर्छौँ भने 20 रहेको छ, राम्रो छ। इपिएस 17.39 रहेको छ, यो राम्रो हो भन्ने कुरा चाहिँ देख्न सक्छौँ। यसरी यसको पनि यो फाइनेन्सियल कन्डिसन हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ खुद नाफामा मजाको वृद्धि गरेको छ, इपिएसमा पनि वृद्धि गरेको छ र एनपिएलमा घटेको छ। भनेपछि अहिलेको अवस्थामा चाहिँ कुमारी ब्याङ्क अत्याधिक मात्रामा एकदम राम्रो कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ फन्डामेन्टल राम्रो स्टक मान्न पनि सक्छौँ। र टेक्निकल अवस्था हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा छ अहिलेको अवस्थामा कुमारी ब्याङ्क। अब यो ब्याङ्कलाई चाहिँ हामीले चाहिँ मजाले उठायो भने, लङ टर्मको लागि उठायो भने राम्रो प्रफिट दिन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। फन्डामेन्टल पनि राम्रो रहेको छ, यो देख्न सक्नुहुन्छ। यसको यो एउटा रेसिस्टेन्ट थियो, अहिले भर्खरैको अवस्थामा चाहिँ अब हामीले सपोर्ट मान्न मिल्छ यसलाई। पहिलो सपोर्ट यसैलाई ल्याउँ। र यसरी चाहिँ यहाँ डिमान्ड एरिया पनि हेर्न सक्छौँ। यो डिमान्ड एरियालाई पनि हामी हेरिहाल्यौँ। यो डिमान्ड एरिया देख्न सक्नुहुन्छ, यो यस्तो राम्रो डिमान्ड एरिया रहेको थियो। यो डिमान्ड एरियाबाट मजाले कन्सोलिडेसन गरेर बसिरहेको थियो, तर अझै पनि ब्रेकआउट चाहिँ गरिसकेको छैन। यो हायर हाई चाहिँ बनायो ब्रेकआउट गरेर यो एरियामा, तर यहाँदेखि फेरि करेक्सन आएको छ। अब करेक्सन कहाँसम्म आउँछ त भनेर हेर्छौँ भने यहाँसम्म हो, यहाँबाट फर्किनुपर्ने हो करेक्सन आएर। त्यस कारणले गर्दाखेरि सकेसम्म यो एरियाबाट फर्किनुपर्ने हुन्छ। यो एरियाबाट फर्क्यो भने ठिकै छ, नत्र भए यही एरियामा कन्सोलिडेसन गऱ्यो भने पनि अप डाउन गर्दाखेरि चाहिँ यहाँ डाउन अप गर्दाखेरि चाहिँ यो बेलामा हामी प्रफिट बुक गर्नु छ। तर मलाई लाग्छ यहीँबाट फर्किन्छ जस्तो लाग्छ। यहाँबाट फर्केर गयो भने भोलिका दिन यो स्टकमा चाहिँ राम्रो फड्को मार्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यिनी सस्ता सस्ता स्टकहरू हेऱ्यो भने चाहिँ राम्रो आम्दानी गर्न सक्छौँ। ठुलो ठुलो भोल्युममा उठायो भने त राम्रै प्रफिट हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो People's Hydro Power Company Limited रहेको छ। यसको पनि यसरी इपिएस हेर्छौँ नेगेटिभ छ, 12 मन्थ ट्रेलिङ टाइम। रिपोर्टेडमा हेर्छौँ भने चाहिँ पोजिटिभ नै छ अहिलेसम्म त। क्वार्टर फर्स्टको रिपोर्ट यसले निष्कासन गरेको छ र क्वार्टर समग्रमा हेरौँ क्वार्टर फर्स्टको रिपोर्ट कस्तो ल्याएको छ। इपिएसमा हामीले नेगेटिभ देख्यौँ। इपिएसमा कुनै घटबड भएको छैन, यो पहिला माइनसमा रहेको थियो, अहिले प्लस बनेको छ, पोजिटिभ बनेको छ भनेपछि राम्रै हो, पोजिटिभ हुँदै गएको। तर 10 भन्दा माथिका इपिएस भएका कम्पनीहरूलाई चाहिँ हामीले फन्डामेन्टल स्ट्रङ मान्छौँ।
खुदनाफामा पनि पहिला नेगेटिभ थियो, अहिले बल्ल प्रफिट गर्न थालेको छ। यो कुन कम्पनी हो भनेर हेर्छौँ भने ग्रोइङ रेट चाहिँ हुँदै गरेको अवस्था देखिन्छ। यो कुन कम्पनी भनेर हेर्छौँ भने यो PPL अर्थात् People's Power Hydro Power Company Limited रहेको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ ब्रोकर पैसाले 355 के होल्ड गरेको, 91ले 187 र ब्रोकर नम्बर 45ले 163 के होल्ड गरेको देखिन्छ। फन्डामेन्टल नेगेटिभ कम्पनीहरूभन्दा त राम्रै मान्न सक्छौँ अहिलेको अवस्थामा, तर टेक्निकल अवस्था हेर्छौँ भने एकदम तल रहेको छ। अब यो देख्न सक्नुहुन्छ अहिले भर्खरैको अवस्थामा चाहिँ सपोर्टको कुरा गर्ने हो भने चाहिँ हामी यसलाई यो सपोर्ट लिन सक्छौँ, यसलाई चाहिँ हामी सपोर्ट जोन मार्क गर्न सक्छौँ भने यसरी हेर्छौँ भने अर्को चाहिँ हेर्छौँ भने यसको रेजिस्टेन्स जोनको लागि मार्क गर्छौँ भने यो एरिया रहेको छ, यो एरिया चाहिँ यसको रेजिस्टेन्स जोन रहेको छ है। अब हामीले चाहिँ के कस्तो रणनीति अपनाउनु त यो स्टकमा हेर्छौँ भने अब यो स्टकले चाहिँ यो एरियामा चाहिँ हामीले स्टप लस राखेर यहाँ 200 लगभग यो तलको स्टक लस राखेर हामीले चाहिँ यसलाई लगानी गर्छौँ भने यसमा पनि राम्रै प्रफिट बुक गर्न सक्ने सम्भावना देखिन्छ। यहाँसम्म चाहिँ आयो भने 373सम्म आयो भने चाहिँ एउटा राम्रै प्रफिट बुक हुने चान्सेसहरू बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। समग्रमा हेर्छौँ भने सबै स्टकहरू जुन जुन मैले भनेको छु तिनीहरू चाहिँ वाच लिस्टमा राख्दा एकदम बेटर होला जस्तो देखिन्छ है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो हिमालयन ऊर्जा हाइड्रो पावर ऊर्जा भनौँ न, हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड रहेको छ। र यसको पनि यसरी हेर्छौँ भने लगभग इपिएस रिपोर्टेड अहिलेको पोजिटिभ रहेको छ, राम्रो छ। पी रेसियोमा चाहिँ ओभर भ्यालु देखिएको छ, यो नराम्रो हो। बुक भ्यालु हेर्छौँ भने यति खास राम्रो छैन, 90 भन्दा माथि नै हुनु पऱ्यो। बुकको यो यसरी ब्रोकर नम्बर 16 340, 100ले 120, 55ले 108 के होल्ड गरेको देखिन्छ भने यसको पनि रिपोर्ट अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने कस्तो देखिन्छ त भनेर हेर्छौँ भने यति खास राम्रो रिपोर्ट त ल्याएको छैन, फन्डामेन्टल त यति खास राम्रो होइन। सर्ट टर्मको लागि चाहिँ यिनी स्टकहरूलाई हामीले प्रयोग गर्न सक्छौँ है। अहिले देख्नुहुन्छ खुद नाफा पनि लगभग नेगेटिभ नै छ, गिरावट छ र इपिएसमा पनि गिरावट देख्यो, अरू अन्य अन्यमा पनि सबैमा गिरावट देख्यो, अलि टोटल इक्विटीमा मात्रै बढेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यिनी स्टकलाई चाहिँ फन्डामेन्टल राम्रो नभन्थ्यो, सर्ट टर्मको लागि चाहिँ ठिकै छ। सर्ट टर्मको लागि हामी यिनलाई मजाले प्रयोग गर्न सक्छौँ भन्ने कुरा। त्यसै गरी अब यसको सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने यो देख्न सक्नुहुन्छ, यो एउटा मेजर सपोर्ट रहेको छ, एकदम राम्रो एउटा मेजर सपोर्ट भन्छौँ हामीलाई। अब यो मेजर सपोर्टदेखि माथि गइसकेको छ र यो देख्न सक्नुहुन्छ यो माथिको एउटा रेसिस्टेन्स थियो, यो रेसिस्टेन्स जोनलाई पनि मजाको ब्रेकआउट दिएको छ यो स्टकले, ऊर्जाले। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी मजाले वाच लिस्टमा राख्न सक्छौँ, हेर्न सक्छौँ। यसले पनि अब यो देख्न सक्नुहुन्छ मजाले फिल गरेर गएको छ, त्यस कारणले गर्दा हायर हाई बनाएको छ। अब हायर हाई बनाइसकेपछि अब कस्तो रणनीति अपनाउने भनेर हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो स्टकमा पनि हामीले चाहिँ यसरी लगाएर हेर्छौँ भने कस्तो देखिन्छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँबाट यसरी बनायो अनि लो बनायो, लोयर लो बनाएको थियो, फेरि हायर हाई बनायो, फेरि लो बनायो, अनि एक्कासी हायर हाई बन्ने बित्तिकै देख्नुहुन्छ हायर हाई लो बन्ने बित्तिकै माथि गयो, अनि फेरि हायर लो बनाएको थियो, फेरि अहिले आएर हायर हाई बनाएको छ, देख्न सक्नुहुन्छ। र हायर हाई बनाएर अब यहाँसम्म रिटेस्ट गरेर चाहिँ यहीँबाट फर्किनु पर्ने हो खास चाहिँ, तर यहाँसम्म रिटेस्ट गऱ्यो भने पनि यसको चाहिँ के हुन्छ, एउटा ट्रेन्ड लाइन मेन्टेनै हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अब कहाँबाट फर्किन्छ भन्ने कुरा यहाँबाट फर्क्यो भने अलि राम्रै हुन्थ्यो भन्छु म चाहिँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी हेर्ने हो भने यो स्टकलाई पनि एकदम राम्रो मान्न सक्छौँ है हामीले। त्यस कारणले गर्दाखेरि पनि यो देख्न सक्नुहुन्छ, योभन्दा माथिबाटै फर्के राम्रो हुन्थ्यो, यहीँबाट फर्के पनि हायर हायर लो मेन्टेन छ, यो स्टकमा पनि माथि जाने सम्भावना बढी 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 देखिन्छ है। त्यसै गरी अर्को स्टक लिएको छु, यो कुन भनेर हेर्छौँ भने यो GHL Ghyalandi hydro power company limited. अब यसको चाहिँ यसरी इपिएस पनि नेगेटिभ देख्छौँ, पी रेसियो पनि नेगेटिभ, ट्रेलिङ टाइम सबै नेगेटिभ छ। फन्डामेन्टल यति खास राम्रो जस्तो देखिँदैन, फन्डामेन्टल नराम्रै छ, देख्नु सबै रातामै छन्, त्यसरी हेर्नुपर्ने आवश्यकतै देख्दिनँ। फन्डामेन्टल त्यति राम्रो छैन। सर्ट टर्मको लागि हो भने चाहिँ मजाले यो जिएचएल यिनीहरूमा चाहिँ हामी प्रफिट कमाउन सक्छौँ, तर लङ टर्मको लागि चाहिँ यस्ता नेगेटिभ भएकामा चाहिँ लगानी गर्नु हुँदैन भन्छु मैले। र फर्स्ट एकदम सर्ट टर्मको लागि अहिले भर्खरैको अवस्थामा चाम आउँदै गरेको अवस्था छ, लगभग स्मार्ट मनीहरू इन्ट्री हुँदै गरेको अवस्थामा चाहिँ यस्तो बेलामा यो स्टकहरूमा चाहिँ राम्रो आम्दानी कमाउन सक्ने सम्भावना देखिन्छ। यो सपोर्ट रहेको छ, रेसिस्टेन्स छ, मजाले माथि छ, सस्टेन ग्याप अपको साथ उयो गर्छ, बुलिस किकर फर्म गरेर माथि गइसकेको अवस्था देखिन्छ। हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएर अब रिटेस्ट गरेर आयो भने यहाँसम्म रिटेस्ट गरेर माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। जिएचएल पनि राम्रो कन्डिसनमा सेटअपमा छ, यसलाई पनि हामी वाच लिस्टमा राख्न सक्ने सम्भावना धेरैभन्दा धेरै देखिन्छ है। त्यसै गरी अर्को कुन कम्पनी रहेको छ त भनेर हेर्छौँ भने यो अप्पर तमाकोसी रहेको छ।
यसको पनि यसै नै छ, राम्रै छ यो त, तर नेगेटिभ छ। इपिएस रिपोर्टेड 30, यो चाहिँ इपिएस रिपोर्टेड चाहिँ राम्रो छ, ट्रेलिङ टाइम चाहिँ नेगेटिभ रहेको छ, पी रेसियो नेगेटिभ देखियो, यो ओभर भ्यालु देखियो। पी रेसियोबाट हेर्छौँ भने खास राम्रो देख्दैनौँ भने अब यसको रिपोर्ट भर्खरैको रिपोर्ट कति के ल्याएको छ त भनेर हेर्छौँ भने यसले पनि क्वार्टर वानकै रिपोर्ट छ अहिले पनि भर्खरैको पनि। त्यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यसको इपिएस र प्रति सेयर आम्दानी दुवै बढेको छ, तर के के घटेको छ त भनेर हेर्छौँ भने नेट प्रफिटमा चाहिँ वृद्धि गरेको छ। अरू अरू पनि अन्य अन्य केही भनौँ चाहिँ यसलाई चाहिँ केही राम्रो मध्येमा हामी गर्न सक्छौँ यसलाई, यो स्टकलाई। त्यस कारण फन्डामेन्टल चाहिँ ठिकै ठिकै भन्न मिल्छ यसलाई। अब यसको टेक्निकल अवस्था हेरौँ। यसरी हेर्दै जाँदाखेरि यसको पनि टेक्निकल अवस्थाको कुरा गर्ने हो भने भर्खरैको अवस्थामा देख्न सक्छ यो एरिया यस्तो मजाको कन्सोलिडेसन फेज देख्न सक्छौँ हामी। यो दुईवटा एरियालाई चाहिँ ठ्याक्कै यो एउटा एरिया भयो, यो एकदम मजाले कन्सोलिडेसन गरेको फेस, अनि कन्सोलिडेसन गरेर केही लामो समय कन्सोलिडेसन गरेर अनि ब्रेकआउट दिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि राम्रो तरिकाले चाहिँ यसरी हामी चाहिँ यो सपोर्टलाई रेसिस्टेन्टलाई चाहिँ यो सपोर्ट र यो रेसिस्टेन्टलाई मान्छौँ नि, यहीँ कन्सोलिडेसन गरेर त यहाँबाट ब्रेकआउट गरेर आएर यहाँ लो बनाएर माथि जाँदै गरेको अवस्था छ। यो राम्रो तरिकाले गइरहेको छ। एलइसीलाई चाहिँ हामी मजाले वाच लिस्टमा राखेर अहिलेको अवस्थामा एन्ट्री हुँदा पनि बेटरै होला जस्तो लाग्छ। यिनी सबै स्टकहरूमा चाहिँ हामी वाच लिस्टका लागि प्रयोग गर्न सक्छौँ। वाच लिस्ट गरेर हेरेर राम्रोसँगले केही दिनका लागि चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढ्दा बेस्ट होला जस्तो लाग्छ है। फेरि अर्को स्टक हेरौँ, यो पनि देख्छौँ राम्रै छ, यो त्यति नराम्रो छैन। यसको त इपिएस लगायत सबै कुरा राम्रो छ, पोजिटिभ नै छ, पोजिटिभ छ, त्यस कारणले गर्दा अहिले राम्रो मान्छु। तर रिपोर्ट कस्तो ल्याएको छ त भनेर हेर्छौँ भने भर्खरैको अवस्थामा यसले क्वार्टर फर्स्टको रिपोर्टै हो, गत वर्षको तुलनामा यसको पनि खुद नाफा प्रति सेयर आम्दानी दुवै घटेको छ, यति खास राम्रो हामी मान्दैनौँ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि पनि अब टेक्निकल अवस्था कस्तो छ त सर्ट टर्मको लागि युज गर्ने हामी स्टकहरूलाई। अब टेक्निकल अवस्था यसरी एनएचपिसीको चाहिँ हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ अब हामीले यसलाई हेर्ने हो भने यो देख्न सक्नुहुन्छ एउटा एकदम स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो डिमान्ड एरिया चाहिँ हाम्रो मजाको डिमान्ड एरिया छ एउटा, यसरी हामी हेर्न सक्छौँ यसलाई। यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ राम्रै कन्डिसन छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अब यसलाई टेक्निकल अवस्था यसको राम्रो छ भनेपछि यो सपोर्ट एरिया देख्न सक्नुहुन्छ, यस्तो मजाले यो सपोर्ट एरियाबाट ब्रेकआउट गरेर माथि गएको अवस्था देखिन्छ यहाँ पनि। अब भनेपछि भर्खरै ब्रेकआउट गरेको छ भनेपछि आएर आएर लो बनाएर कन्फर्म गरेको छ, त्यस कारणले गर्दाखेरि एनएचपिसीलाई पनि हामी मजाले हेर्न सक्छौँ। तर मैले चाहिँ सबै स्टकको एनालिसिस गर्दा हाइड्रो पावरको, तर लक इन पिरियडहरू मैले भनेको छैन, तर फेब्रुअरीमा केही लक इन पिरियडहरू छ, त्यो प्रिभियस भिडियोमा मैले लक इन खोल्दै गरेको अवस्थाको केही स्टकहरू हालेको छु, त्यो चाहिँ ध्यान दिएर उयो गर्नु होला। अहिले चाहिँ मैले टेक्निकल र फन्डामेन्टल मात्रै हेरिरहेको छु यिनीहरूमा। लक इनको लागि चाहिँ मैले अर्को भिडियोमा पहिल्यै पोस्ट गरेको छु, त्यो भिडियो हेर्नु होला भन्न पनि चाहेँ। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो बलिफी हाइड्रो पावर कम्पनी लिमिटेड, यसको पनि यस्तै छ, भर्खरै इपिएस पोजिटिभ भइसकेको छ, बल्ल पोजिटिभ तर पी रेसियो नेगेटिभ रहेको छ। अरू समग्र यसरी हेर्छौँ यति खास राम्रो देख्दैनौँ, फन्डामेन्टल यति राम्रो त होइन यो। फेरि पनि अहिलेको क्वार्टर रिपोर्ट कस्तो ल्याएको छ भन्ने कुरामा भर पर्छ। यसरी हेर्छौँ भने क्वार्टर रिपोर्ट राम्रै ल्याएको रहेछ। म यो खुद नाफामा पोजिटिभ बनेको छ, इपिएस पनि पोजिटिभ बढ्दै गरेको छ। नेगेटिभबाट पोजिटिभ बन्नु भनेको एकदम राम्रो बलिफी हाइड्रो पावर कम्पनी लिमिटेड, यसलाई चाहिँ हामी अहिलेको अवस्थामा राम्रै मान्छौँ। र टेक्निकल अवस्थाको कुरा गर्ने हो भने बलिफीको विगतका लामो समयदेखि चाहिँ एकदम तल भएको स्टक अस्ति भर्खरै लक इन खोलेपछि प्रमोटर लक इन जब लक इन पिरियड खोलेर गयो यो त्यही बेलामा घटेको थियो र अहिले चाहिँ फेरि के गरेको छ त फेरि नाम एकदम मजाले जाँदै गरेको अवस्था छ, बढ्दै गरेको अवस्था छ। यो देख्न सक्नुहुन्छ यसको एउटा यो स्ट्रङ पहिलाको रेसिस्टेन्ट रहेको थियो, यो एरियाभन्दा मुनि सस्टेन थियो, मुनि नै थियो, तर अहिले आएर चाहिँ यसलाई सपोर्ट लिएको छ, यसलाई सपोर्ट बनाएको छ। र मेन डिमान्ड एरिया भनेको यसको यो रहेको छ, देख्न सक्नुहुन्छ यो डिमान्ड एरिया छ। यो दुइटामा कन्सोलिडेसन भएको थियो, तर कन्सोलिडेसन भएपछि अहिले अचानक यस्तो राम्रोसँगले ब्रेकडाउन गरेको छ, ब्रेकआउट गरेको छ, ब्रेकआउट आएर आएर लो बनाएर कन्फर्म गरेको छ। यो पनि बलेफीलाई पनि अहिलेको अवस्थामा चाहिँ हामी मजाले हेर्न सक्छौँ, रिपोर्ट पनि राम्रै ल्याएको छ, त्यस कारणले गर्दाखेरि यसलाई पनि वाच लिस्टमा राख्दा best of the best stock हुनसक्छ, बेस्ट बाई पनि हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। त्यसै गरी अर्को खोला जलविद्युत कम्पनीको त अब हामीले के भन्न सक्छौँ, देख्न सक्नुहुन्छ यस्तो मजाको रहेछ, पी रेसियो 100 भन्दा मार्छ। यो पनि पोजिटिभ त पोजिटिभै छ नि इपिएसहरू लगायत सबै कुराहरू, तर यहाँ देख्न सक्नुहुन्छ ब्रोकर नम्बर 58ले 1596 किता उठाएको छ भनेपछि यही त हो नि, देख्न सक्नुहुन्छ। अब यो ब्रेकरले बेच्यो भने चाहिँ ह्वात्तै जान्छ, त्यस कारणले यसमा ध्यान दिनुपर्ने हुन्छ। ब्रोकर नम्बर 64ले पनि यत्रो उठाएको रहेछ, 38ले पनि 413 उठाएको छ, 1298 त यिनीहरूले उठाएका छन्, 64 र 58ले, 64 भनौँ ठुल्ठुलो ब्रोकरहरूले उठाएका छन्। अब यसको फन्डामेन्टल कन्डिसन यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ राम्रै रिपोर्ट ल्याएको रहेछ, त्यही भएर पनि उठाएर रहेछन् यिनीहरूले।
मजाको रिपोर्ट ल्याएको छ। खुद नाफामा यस्तो वृद्धि गरेको छ, इपिएस पनि लगभग पोजिटिभ भएको अवस्था छ नि, लगभग 1.12बाट 216.72% बढेको छ। त्यस कारणले गर्दा नि यस्तो मजाले उठेको छ आँखो खोला। यो आँखो खोलालाई चाहिँ तर हामीले चाहिँ यसरी हेर्ने हो भने फन्डामेन्टल राम्रो कम्पनी हो, तर अहिले भर्खरको अवस्थामा यत्रो धेरै धेरै उठाएका छन्, त्यस कारणले गर्दा उनीहरूले सेल गर्दै भने चाहिँ हुन्छ, त्यसलाई यसलाई विचार गर्नुपर्ने हुन्छ। अहिले भर्खरको अवस्थामा चाहिँ मैले यसलाई रिकमेन्डेसन गर्न चाहिनँ, त्यत्रो उठाएका छन् भनेपछि अब पक्का पनि यसको चाहिँ सेलिङ चाहिँ आउँछ होला भन्छु मैले। किनभनेपछि अब सेलिङै आयो भने पनि अब चाहिँ मैले के भन्न चाहेँ भनेपछि यो आँखो खोलामा चाहिँ तपाईँहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भनेपछि मैले रिकमेन्डेसन गर्नुपर्दा बेस्ट रिकमेन्डेसन चाहिँ तब हुन्छ जब गएर तपाईँहरूले चाहिँ यो पुलब्याकमा किन्नुहुन्छ। अब यो चाहिँ अहिले किन्नुभन्दा पनि यहाँबाट जब रिटेस्ट लिन्छ, टेस्ट गर्न आउँछ फेरि पुलब्याक, त्यो बेलामा किन्दा चाहिँ बेस्ट स्ट्रेटेजी बन्न सक्छ। अहिलेको अवस्थामा देख्यो 98 ब्रोकर नम्बर 58 र 64ले यत्रो धेरै किनेका छन्, 1000भन्दा माथि त तिनीहरूले बेच्दाखेरि चाहिँ यो स्टकले निश्चय पनि अझै यहाँसम्म आउने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। त्यसले कारणले गर्दा यसलाई पनि हामी वाच लिस्टमा राख्न सक्छौँ, तर अहिलेको अवस्थामा चाहिँ मैले रिकमेन्डेसन गर्न चाहिँ चाहिनँ है। हिमाल दोलखा, अब हिमाल दोलखाको पनि यसरी हेर्छौँ भने मजाकै रहेछ, एकदम राम्रै छ, त्यस्तो नराम्रो छैन, तर इपिएस नेगेटिभ रहेको छ, पोजिटिभ रहेछ, रिपोर्टेड चाहिँ पहिला नेगेटिभ थियो। र यसको चाहिँ फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने यसले पनि त्यस्तै क्वार्टर फर्स्ट रिपोर्टको विगतको दिनको तुलना गर्दा प्रति सेयर आम्दानी प्रफिटमा बढेको रहेछ र इपिएसमा पनि बढाएको रहेछ होइन। पहिला 0.75 थियो भने अहिले 2.33 पोजिटिभ भएको छ, ग्रोइङ गर्दै गरेको अवस्था छ। त्यस कारणले गर्दा यति खास फन्डामेन्टल त राम्रो मान्न मिल्दैन, 10भन्दा माथिकोलाई मान्छौँ, तैपनि पोजिटिभ इपिएस भएको कम्पनीलाई चाहिँ हामीले राम्रै मान्छौँ भने टेक्निकल अवस्था यिनी कम्पनीहरूलाई चाहिँ हामी लङ टर्मको लागि भन्दा पनि सर्ट टर्मको लागि चाहिँ उपयुक्त हुन सक्ने सम्भावना बढीभन्दा बढी देख्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ यसरी हेर्दै जाँदाखेरि देख्न सक्नुहुन्छ यस्तो राम्रो मजाको सपोर्ट लाइन देख्न सक्नुहुन्छ। यो सपोर्टलाई चाहिँ मजाले पछ्याएर यसले के गरेको छ त, यो सपोर्टलाई चाहिँ यसले एकदम मजाले उयो गरेको छ, यो सपोर्टलाई रेस्पेक्ट गरेको छ। यो सपोर्टभन्दा माथि गएको अवस्था देखिन्छ अहिलेको अवस्थामा। अब हामीले चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने एकदम राम्रो हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, मजाको हायर हाई हायर लोको ट्रेन्ड बनेको छ। यो स्टकलाई पनि मजाले हामी हेर्न सक्छौँ, यो सस्तो पनि छ, त्यस कारणले मजाले ह्युज भोल्युममा उठाउँछौँ भने त हामीलाई इभेन यसले चाहिँ धेरै नाफा कमाउनु दिन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ कि। त्यस कारणले गर्दा यिनी कम्पनीहरूलाई अहिलेको अवस्थामा चाहिँ हेर्दा best of the best buying हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देख्छौँ है। त्यसै गरी अर्को अन्तिम रहेको छ यो Shivshri hydro power company limited. यसको पनि यसरी हेर्छौँ भने नेगेटिभ ट्रेलिङ टाइम पोजिटिभ रहेको छ र इपिएस रिपोर्टेड चाहिँ नेगेटिभ छ। फन्डामेन्टल यति राम्रो छैन भन्ने कुरा बुझ्न सक्छ, तर ब्रोकर नम्बर 16ले 283 राम्रोसँगले होल्ड गरेको रहेछन्। अनि त्यसै गरी फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने यसले पनि त्यति खास राम्रो त ल्याएको छैन, इपिएस नेगेटिभै छ। यो कम्पनीलाई सर्ट टर्मको लागि चाहिँ हामी युज गर्न सक्छौँ, फन्डामेन्टल त यति खास राम्रो कम्पनी होइन यो। फेरि पनि हामी टेक्निकली हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ मजाको चाम यसमा पनि आएको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। अब यसको सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने अब भर्खरैको अवस्थामा चाहिँ हामीले यो कम्पनीलाई यसरी हेर्छौँ भने यो यसको डिमान्ड एरिया रहेको थियो, यो एरियाबाट मजाको डिमान्ड एरिया थियो। अनि त्यसपछि यसको सपोर्ट एरियाको कुरा गर्ने हो भने चाहिँ यो यसलाई चाहिँ हामी मजाको सपोर्ट एरिया लिन सक्छौँ। अब यहीँबाट बाउन्स ब्याक गर्छ जस्तो छ, गरेको पनि छ, करेक्सन लियो, फेरि माथि गयो, हायर हाई बनायो। भनेपछि यो स्टकमा पनि हामीले चाहिँ सर्ट टर्मको लागि चाहिँ एउटा राम्रो प्रफिटका लागि चाहिँ युज भोल्युममा ठुलो भोल्युममा उठाएर चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्ने सम्भावना चाहिँ बढी देख्यौँ भने राम्रो कमाउने सम्भावना चाहिँ बढी हुन सक्ने सम्भावना देख्छौँ। यिनी सबै स्टकहरूलाई चाहिँ हामीले यसरी वाच लिस्टमा राखेर अगाडि बढ्छौँ भने पक्का पनि हामीले चाहिँ एउटा राम्रो आम्दानी गर्न सक्छौँ। एन्ट्री गर्ने ठ्याक्कै पोजिटिभ वेमा चाहिँ गर्दाखेरि डिसिप्लिनको साथ कारोबार गर्छौँ।